सम्बन्धित जिल्लाको सिडियोको काठमाडौँमा घर देखेर म छक्क परेको छु। अहिले त्यो सम्बन्धित भूकम्प जाँदा सम्बन्धित जिल्लामा सिडियो भएर बस्नुभएको साथीको काठमाडौँमा अस्ति घर देखेर म छक्क परेँ। उहाँको कसरी बन्यो त्यो घर? जनताको टिनको छानो नपाउने अनि सिडियोको काठमाडौँमा रातारात टप्पा टप घर बन्ने भन्ने हुन्छ? यो पहिलोचोटि मात्र होइन। त्यसैले गर्दाखेरि यसमा स्पष्ट कुरा छ, यो सार्वजनिक लेखा समितिले हामीले पनि हेर्न पर्यो, स्थलगत अध्ययन हामीले पनि गर्नु पर्यो। सम्बन्धित कार्यालयहरू छन्, सरकारका विभिन्न अङ्गहरू छन्, त्यसका रेकर्डहरू कहाँ कहाँसम्म फैलिएको हुन्छ। एउटा रुखको जरा त पल्लो छेउसम्म पुगेको हुन्छ भने यसको जरा कहाँ कहाँसम्म फैलिएको छ त्यसलाई पनि हेर्नु पर्यो। र यसको छानबिन गर्ने समय कति लाग्ने हो, त्यो सचिवज्यूलाई कति समय लाग्ने हो, त्यसको पहिला रिपोर्ट हेर्न पठाइकन यसरी चाहिँ सिडिओलाई राख्ने, ल त ल जसले भैता हाल्यो ल यति मिना भनेर चाहिँ यसरी ओठे तरिकाले चाहिँ गर्न पाइँदैन। यो तत्काल यो कानुन पनि कहाँ संशोधन गर्नुपर्ने हो? यो कानुनको 111मा लेख्नुभन्दा 110मा चाहिँ पहिला के लेख्नु पर्यो भने यसको समिति बन्नु पर्यो, छानबिन बन्नु पर्यो, त्यसको यथेष्ट प्रमाण त्यहाँ पेस भइसकेपछि गर्न मिल्ने भएपछि मात्रै गर्ने भनेर राख्न पर्यो। अर्को कुरा नराख्ने, ल पहिले सुरुमा सुनपानी छर्किने काम चाहिँ यो समितिबाट चाहिँ हुनु हुँदैन र यस्तो कुराको साँची हामी बस्नु हुँदैन। धन्यवाद।